नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। तिहार नजिकै जाँदा नेपालगञ्ज भन्दा नेपाली ग्राहकहरूको सीमावर्ती भारतीय बजार रुपैडियामा घुइँचो। कर्मचारी अभाव हुँदा बाँकेको इलाका प्रशासन कार्यालय कोहलपुरमा सेवाग्राहीलाई सेवा प्रदान गर्न समस्या। पूर्व मन्त्री अधिकार कर्मी पद्मरत्न तुलाधारको आइतबार दिउँसो निधन, सोमबार अन्त्येष्टि गरिने। दुई तिहाई सरकारले अस्तित्व समेत बोध गर्न नसकेको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको भनाई। र काठमाडौँलाई पराजित गर्दै चितवन पीपीएल क्रिकेटको फाइनलमा उपाधिका लागि पोखरासँग खेल्ने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। तिहार नजिकैदै जाँदा बाँकेका स्थानीय बजारभन्दा नेपाली ग्राहकहरूको भीडभाड सीमापारीको भारतीय बजार रुपैडियामा लागेको छ। तिहारलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू किन्न नेपालीहरू स्थानीय बजार छोडेर सीमापारीको भारतीय बजार रुपैडियामा गइरहेका छन्। सीमापारीको बजारमा मानिसहरूको भीडभाड थेगी नसक्नु छ भने सीमावारीको नेपाली बजार सुनसान छ। सीमापारी भारतीय बजार रुपैडियामा नेपाली उपभोक्ताको बाक्लो उपस्थितिले नेपालगञ्ज, कोहलपुर, खजुराका व्यापारीलाई वर्षौंदेखि पिरोल्दै आएको छ। तिहारको किनमेल गर्न भारतीय बजार रुपैडियामा नेपाली उपभोक्ताको लर्को लागेपछि यति बेला नेपालगञ्जका व्यापारीहरू चिन्तित छन्। सस्तो पाइने लोभमा नेपाली उपभोक्ता भारतीय बजार रुपैडियाप्रति आकर्षित भएका बताइन्छ। सीमापारीबाट सीमावारी सामान आउने प्रक्रिया कडा नभएकाले अहिले नेपाली व्यवसायीहरूलाई दशैं तिहार नलागेको नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले बताए। सीमापारीका नेपाली व्यवसायीहरू ठूला चाडपर्वमा झिँगा दबाएर बस्ने र सीमापारीमा नेपाली उपभोक्ताको भीडभाड लाग्ने गरेको उनी बताउँछन्।
सीमावारी सामान आउने जुन एउटा प्रक्रिया छ त्यो टाइट नभएको हुनाले यहाँको व्यापार व्यवसाय जुन गर्ने व्यवसायीलाई अहिले दसैँ लागेको छैन, तिहार लागेको छैन। यहाँ माखा मार्दैछन्। त्यही सीमापारी अहिले आलुको दोकानलाई बन्द गरेर त्यहाँ कपडाको दोकान खोल्दैछन्। यो अवस्थामा कसरी नेपालगञ्जको राजस्व बढ्ला, कसरी नेपालको आर्थिक विकास होला, कसरी यहाँको व्यवसायीहरू चाहिँ राज्यलाई कर तिर्छन्, यो मलाई चिन्ताको विषय लागेको छ। यसको लागि
आजभोलि सीमापारीको भारतीय बजार रुपैडियामा किनमेल गर्न गएका नेपाली उपभोक्ताको भीडभाड देख्न सकिन्छ। दशैं तिहारमा मात्रै होइन, यहाँका स्थानीय बासिन्दा किनमेलका लागि सधैँभरि रुपैडिया जाने गर्छन्। रुपैडियाका कपडा, किराना, कस्मेटिक, खाद्यान्न लगायतका पसलमा यति बेला नेपाली ग्राहकहरूको ठेलमठेल छ। बाँकेसहित बर्दिया, दाङ, सल्यान, सुर्खेत, जाजरकोट लगायतका जिल्लाबाट समेत किनमेल गर्न भारतीय बजार रुपैडिया नेपाली उपभोक्ताहरू पुग्ने गर्दछन्। दशैं तिहारमा भारतीय बजार रुपैडियामा नेपाली उपभोक्ताले प्रत्येक दिन करिब 5 करोड रुपैयाँ बराबरको घरायसी सामान खरिद्ने गर्ने गरेका छन्। अहिले दैनिक करोडौं नेपाली मुद्रा भारतीय बजारमा गइरहेका छन् भने अर्कोतर्फ नेपाली व्यवसायी सुक्दै जान थालेका छन्। सरकारी निकायको उदासीनताका कारण नेपालगञ्जमा नेपाली उपभोक्ताको आकर्षण बढ्न नसकेको नेपालगञ्ज किराना तथा खाद्य व्यवसायी संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरी बताउँछन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष समेत रहेका मन्सुरीले सरकारी निकायको उदासीनताका कारण एकातर्फ व्यवसायीलाई र अर्कोतर्फ सरकारलाई करोडौं राजस्व घाटा लागिरहेको बताए।
सबभन्दा बढी जुन अब नेपालगञ्जदेखि रुपैडियासम्म जुन एउटा चेकिङ पोइन्ट छ सशस्त्र प्रहरीको, जनपद प्रहरीको, भन्सार कार्यालयको, त्यो राम्रोसँग मिलाएर गरिदियो भने हाम्रो अनुरोध पनि छ कि चाहिँ भन्सार जुन 5000 रुपियाँको प्रज्ञापन पत्र भनिन्थ्यो, 5000 रुपियाँ सामानको संक्षिप्त प्रज्ञापन पत्र भनिन्थ्यो, पहिला भरिन्थ्यो, अहिले त्यो चाहिँ नियममा ल्याएको छैन। त्यो नियममा ल्याउनुपर्छ र कडाइका रूपमा भन्सारमा टाइट गर्यो भने दोहोरो फाइदा हुन्छ। एक त हाम्रो सरकारलाई राजस्व पनि आउँछ र यहाँको व्यापार पनि बढ्छ। नेपालको व्यापार बढिसकेपछि स्वाभाविक हो कि नेपालमा ट्याक्स बढ्छ। नेपालमा जुन अन्तःशुल्क अहिले लागिरहेको छ, जुन भ्याट लागिरहेको छ, जुन आयकर लागिरहेको छ, त्यसमा अटोमेटिक नै बढोतरी हुन्छ। त्यस कारणले सबभन्दा बढी त सिमानामा टाइट गर्नुपर्छ र नेपाल सरकारको कानुन एउटा व्यवसायमाथि लाग्छ भने, एउटा नेपाली नागरिकमाथि लाग्छ भने त्यो कानुन चाहिँ नेपालगञ्ज भन्सारमा लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
नेपाली उपभोक्ताको सस्तोमा सामानहरू पाइने गलत बुझाइलाई चिर्न नसक्दा उपभोक्ताको रुपैडिया मोह रोक्न नसकिएको नेपाली व्यवसायीहरू बताउँछन्। इलाका प्रशासन कार्यालय कोहलपुर बाँकेमा कर्मचारी अभाव हुँदा सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न समस्या उत्पन्न भएको छ। इलाका प्रशासन कार्यालयमा 9 जना दरबन्दी भए पनि हाल 6 जना कर्मचारी हुँदा जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउन नसकिएको इलाका प्रशासन कार्यालयका प्रमुख दत्तराज हमालले जानकारी दिएका छन्। कार्यालयमा कामको चाप धेरै भएको र दरबन्दी अनुसार कर्मचारी पूर्ति नहुँदा सेवाग्राहीको काम समयमै सक्न नसकिएको उनले बताए। सेवाग्राहीलाई छिटो काम चाहिने तर कार्यालयमा दरबन्दी अनुसार पूरा कर्मचारी नहुँदा सेवाग्राहीबाट गुनासाहरू आउने प्रमुख हमाल बताउँछन्। अहिले कार्यालयमा 1 जना शाखा अधिकृत, 2 जना नासु, 1 जना लेखापाल र कार्यालय सहयोगी 2 जना, 6 जना मात्र रहेका छन्। 3 जना नायब सुब्बाको दरबन्दी भए पनि 2 जनालाई मात्र कायम गरिएको छ भने सहायक कम्प्युटर अपरेटरको कोटा पनि स्थानीय प्रशासन मन्त्रालयले खाली गरिदिएको छ। इलाका प्रशासन कार्यालयले साबिकका खासकुसमा, कचनापुर, महादेवपुरी, नौबस्ता, चिसापानी, बनकटुवा, शमशेरगञ्ज र कोहलपुर नगरपालिकाका करिब 2 लाख सेवाग्राहीलाई सेवा प्रदान गर्दै आएको छ। कर्मचारी अभावका कारण महिनामा एकपटक बजार अनुगमन गर्नुपर्ने कार्यालयले 7 महिनामा एकपटक मात्र बजार अनुगमन गर्ने गरेको छ। पछिल्लो समयमा पशुपालनतर्फ नेपालका युवाहरूमा आकर्षण बढ्दै गएको छ। पशुपालन र कृषि क्षेत्रमा नेपाल सरकारले विभिन्न सुविधाहरू दिन थालेपछि नेपाली युवाहरू पशुपालनतर्फ आकर्षित हुँदै गएका छन्। विगतमा रोजगारीका लागि यत्रतत्र भौतारिने युवाहरू अहिले व्यावसायिक रूपमै पशुपालन गर्दै आय आर्जन गरिरहेका छन्। त्यस्तै एक उदाहरण हुन् बर्दिया ठाकुरबाबा नगरपालिका 2 बलातीका 28 वर्षीय प्रेमप्रसाद लामिछाने। एक वर्षअघि 25वटा बाख्रा र 2वटा बोकाबाट सुरु भएको उनको व्यवसाय छोटो समयमा 100 नाघेको छ। काठमाडौँमा मास्टर डिग्री पढ्न निस्केर उतैबाट जागिर खोज्दै साउदी छिरेका प्रेम अहिले सबैका प्रेरणा बन्दैछन्। सुरु सुरुमा पढे लेखेको र विदेशमा राम्रै पैसा कमाएको मान्छे बाख्रा पालन गर्दा परिवार र छिमेकमा कुरा काटे पनि अहिले भने उनको पेसा फैलँदै गएको छ। बर्दिया जिल्लालाई बाख्रा पालनको पकेट क्षेत्र बनाउने धुनमा अहोरात्र उनी खटिएका छन्। उनी एक प्रेरक युवा उद्यमीका रूपमा सुपरिचित हुँदैछन् जिल्ला र देशभरमा। सुरुमा बाख्रा पालन गर्दा केही समस्या र बाधा आए पनि अहिले व्यवसायबाट नाम र दाम दुवै कमाउन थालेका छन्। उनले गाउँमै प्रेसिका एग्री फर्म सञ्चालन गरी व्यावसायिक पशुपालन गरिरहेका छन्। अहिले उनको फर्ममा आफ्नै 4 जनाको परिवार र स्थानीय 3 जनाले रोजगारी पाएका छन्। हिजो जागिर खोज्न यत्रतत्र भौतारिने प्रेम अहिले अरूलाई जागिर दिन सक्षम भएको बताउँछन्।
प्रत्यक्ष रूपमा दैनिक 3 जनाले चाहिँ रोजगारी पाइरहेछन्, होइन? अनि घरको मान्छे, अब हामीहरू, म, मेरो भाइ, बुवा आमाहरू पनि सबैजना संलग्न हुनुहुन्छ यस।
विदेशबाट फर्किएर नेपालमा उद्यम गरिरहेका उत्कृष्ट 8 जना उद्यमीबाट उनी सम्मानित पनि भएका छन्। उनलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालै पुरस्कृत गरेको थियो। बाख्रा पालनमा उनलाई परिवारले पनि साथ दिएको छ। सुरुमा परिवारले बाख्रा पालन सम्भव छ भन्ने विश्वास गरेनन्। आम्दानी हुन थालेपछि परिवारका सबै सदस्यले अहिले उनलाई साथ दिइरहेका छन्।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय खगीसरा लामिछाने हो। मेरो तर बाख्रा पालनमा छोरो लाग्यो। पहिला पढाएँ लेखाएँ, छोरो यस्तो गोठालो भयो भन्ने मलाई साह्रै दुःख लाग्यो। सबैलाई पढाएँ लेखाएँ, यताउता गराएँ, यत्रो डिग्रीसम्म पढाएँ दुई भाइ छोरालाई। आज गोठाला भयो, दुनियाँले मलाई छोरा तेरा छोरा गोठाला भयो भन्दाखेरि साह्रै दुःख लाग्थ्यो। अहिले चाहिँ छोराहरूको व्यवसाय देख्दाखेरि साह्रै खुसी लाग्छ, एकदम सन्तुष्टि छु म। राम्रो छ हजुर, मलाई एकदम राम्रो छ, आनन्द छ सबै कुरा। व्यवसाय राम्रो छ। विदेश गएर कति दुःख पाएछन्, कति के गरेका छन्, मेरा छोराहरू काखमा बसेका छन्, खाएका छन्, दुःख सुख देखेका छन् आमा बाबुको, उनको दुःख सुख मैले देखेकी छु। धेरै राम्रो लागेछ मलाई, धेरै खुसी लागेछ।
उनको फर्ममा उन्नत जातका खसी, बोका, बाख्रा एवं टर्किस जातका कुखुरा पालिएका छन्। व्यवसाय फैलँदै जाँदा अहिले उनलाई स्थानीय एक सहकारी र कृषि विकास बैंकले समेत लगानीमा साथ दिएका छन्। राधाकृष्ण बचत तथा ऋण सहकारीले दिएको 10 लाख रुपैयाँ कर्जा र कृषि विकास बैंकले 20 लाख रुपैयाँ ऋण दिएर उनको उत्साह अझै उच्चो बनाइदिएको छ। कृषि विकास बैंक भुरीगाउँका शाखा प्रबन्धक छवि पाठकले देशमै केही गर्छु भन्ने युवाहरूलाई सक्दो सहयोग गर्न बैंक तयार रहेको बताए। सहकारी संस्था तथा कृषि विकास बैंकका कारण धेरै युवाहरू रोजगारीका लागि विदेश नगई आफ्नै देशमा विभिन्न आयमूलक पेशा गरिरहेका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व मन्त्री एवं मानव अधिकार कर्मी तथा नागरिक समाजका अगुवा पद्मरत्न तुलाधरको आइतबार दिउँसो निधन भएपछि उनको पार्थिव शरीर निवासमा लगिएको छ। काठमाडौँको नर्भिक अस्पतालमा आइतबार दिउँसो निधन भएका तुलाधरको पार्थिव शरीरलाई लैनचौर स्थित निवासमा लगिएको हो। आइतबार रातभरि लैनचौर स्थित निवासमा राखेर उनको सोमबार अन्त्येष्टि गरिने नेकपाका नेता कृष्णगोपाल श्रेष्ठले जानकारी दिएका छन्। तुलाधरको सोमबार शोभा भगवतीमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मानवाधिकारकर्मी एवं नागरिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको निधनले मुलुकलाई अपूरणीय क्षति भएको बताएका छन्। आइतबार तुलाधरलाई श्रद्धाञ्जली दिन नर्भिक अस्पताल पुगेका अध्यक्ष दाहालले सञ्चारकर्मीमाझ मुलुकको हरेक परिवर्तनमा तुलाधरको उच्च भूमिका रहेको भन्दै उनले उनको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको बताएका हुन्। तुलाधरलाई पञ्चायत विरोधी आन्दोलन, लोकतान्त्रिक आन्दोलन हुँदै शान्ति प्रक्रिया र संविधान निर्माणमा उनको योगदान सदा स्मरणीय रहने उनले बताए। पहिचान र संघीयताका पक्षधर वाम बुद्धिजीवी दिवंगत तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रचण्डले शोक सन्तप्त परिवारजन र आफन्तजनमा समवेदना प्रकट गरेका थिए। त्यस्तै नेकपा महासचिव विष्णु पौडेलले राजनीतिक सामाजिक आन्दोलनमा तुलाधरले खेलेको भूमिकाको स्मरण गरे। यस्तै मानव अधिकारवादी दमननाथ ढुङ्गानाले सांस्कृतिक धरोहरको निधनले ठूलो क्षति भएको उल्लेख गरे। समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठले नेपालको विविध समुदायको आन्दोलनमा तुलाधरले खेलेको भूमिका कसैले बिर्सन नसक्ने जिकिर गरे।
क्षेत्रमा र सांस्कृतिक आन्दोलनको सम्वर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले साँच्चै नै एउटा नयाँ वातावरण बनाउन ऐतिहासिक भूमिका खेल्नुभयो। उहाँको यो असामयिक निधनले राष्ट्रलाई एउटा ठुलो क्षति भएको छ।
राजनीतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। खास गरी निरङ्कुशता विरुद्धको आन्दोलनमा, लोकतन्त्र स्थापनाको आन्दोलनमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। साथसाथै सामाजिक जीवनका विभिन्न क्षेत्रमा उहाँले निर्वाह गर्नुभएको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो हामीबाट बिदा हुनुभएको छ 22 अप्रिलमा, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु।
आफ्नो संस्कृति, भाषाहरूको सबैको सम्मान होस् भन्ने चाहने व्यक्ति हो र काठमाडौँको लागि त अझ धेरै नै ठुलो एउटा सांस्कृतिक धरोहरै हो। 46 सालमा पनि वामपन्थी र लोकतन्त्रवादी काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनेमा उहाँको ठुलो योगदान भएको छ। 61-62 सालमा पनि शान्ति प्रक्रियामा पनि उहाँको ठुलो योगदान छ र उहाँ वास्तवमा
तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न राजनीतिक दलका नेता, शुभेच्छुक लगायत नर्भिक अस्पताल पुगेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले कानूनी जटिलताका कारण समृद्धि र विकासका मार्ग अवरुद्ध भएको बताएका छन्। इलाम नगरपालिका र उद्योग वाणिज्य संघ इलामले आइतबार काठमाडौँमा गरेको इलाम लगानी सम्मेलन सम्बन्धी कार्यक्रममा उनले संविधान निर्माणपछि स्थिरता कायम भए पनि कानुनी जटिलताका कारण समृद्धि र विकासका मार्ग अवरुद्ध भएको बताएका हुन्। नेता खनालले नीतिगत कमजोरी पन्छ्याउँदै लगानी मैत्री वातावरण तयार पार्न ढिला भइसकेको जिकिर गरे। नेता खनालले विकास र समृद्धिमा सबैको ध्यान केन्द्रित गर्नुपर्ने भन्दै विकासको व्यापक सम्भावना रहेको इलाममा पूर्वाधारहरूको निर्माण गरी लगानीलाई प्रोत्साहन गर्नेतर्फ सरकार लाग्नुपर्ने धारणा पनि राखे। त्यस्तै नेकपा नेता सुभाष चन्द्र नेमाङले राष्ट्रको समृद्धिका लागि निजी क्षेत्रबारे सरकारले प्रष्ट धारणा बनाउँदै उनीहरूलाई सहयोग गर्नुपर्ने जिकिर गरे। कार्यक्रममा इलाम नगरपालिका र उद्योग वाणिज्य संघ इलामले इलाममा यही कार्तिक 25 गते लगानी सम्मेलन आयोजना हुने जानकारी समेत दिएको छ। इलाममा लगानी प्रवर्धन गर्न इलाम नगरपालिकाका मेयर महेश बस्नेत संयोजक रहेको 5 सदस्यीय समिति गठन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले दुई तिहाई सरकारले अस्तित्व समेत बोध गर्न नसकेको बताएका छन्। विभिन्न चाडपर्वका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक काठमाडौँ जिल्लाले आइतबार आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै उनले सरकार गठन भएको 8 महिना बित्दा पनि सरकारको अहिलेसम्म राजनीतिक अस्तित्व बोध गर्न नसकेको बताएका हुन्। उनले दुई तिहाईको सरकारप्रति जनताको निकै अपेक्षा भए पनि त्यसलाई पूरा गर्न सरकार असफल भएको टिप्पणी पनि गरे। उनले मुलुकमा भइरहेको मूल्यवृद्धिलाई नियन्त्रण गर्न पनि सरकार चुकेको आरोप लगाए। वर्तमान सरकारले शक्तिशाली सरकारको औचित्य पुष्टि गर्न नसकेको समेत बताएका छन्। त्यस्तै उनले पार्टीलाई बलियो बनाउनका लागि समान विचारधारा भएका शक्तिहरू एक हुनुपर्ने धारणा राखे।
शक्तिशाली सरकार, दुई तिहाई बहुमत भएको सरकारले यो मुलुक चलाइरहेको छ। तर अचम्मको कुरा, यो सरकार गठन भएको 8 महिना बित्यो, यो सरकारले आफ्नो अस्तित्व समेत बोध गर्न सकेको छैन।
त्यस्तै चियापान कार्यक्रममा सहभागी नेताहरूले पार्टीलाई फुटबाट जोगाउनका लागि सबै नेताहरू ऐक्यबद्ध भएर अघि बढ्नुपर्ने बताएका थिए। निर्मला न्यायको निमित्त राष्ट्रिय अभियानले कञ्चनपुर घटनासँग जोडिएका सबै पुरुषहरूको डीएनए परीक्षण गर्न सरकारसँग माग गरेको छ। आइतबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै अभियानले निर्मला पन्तको हत्यारा पत्ता लगाउन वास्तविक डीएनए परीक्षण गर्न सरकारको ध्यानाकर्षण गराएको हो। सो क्रममा अभियानले सांकेतिक विरोध स्वरूप काठमाडौँमा संकलन गरेको रगतको नमुना पनि प्रशासन कार्यालयहरूलाई बुझाइएको छ। अभियानले शंकास्पद व्यक्तिहरूको डीएनए परीक्षण गराइएको विधिमा पनि प्रशस्त शंका उब्जने ठाउँ रहेको आरोप लगाएको छ। अभियन्ता चेवन घिमिरेले सरकारले हालसम्म गरेको डीएनए परीक्षणमाथि शंका उब्जेको भन्दै पुनः डीएनए परीक्षण गर्न ध्यानाकर्षण गराइएको बताएका छन्।
हिजो हामीले केही स्याम्पलहरू डिएनए टेस्ट गर्नको लागि स्याम्पलहरू लिएको थियो, त्यसलाई हस्तान्तरण गऱ्यौँ सिडिओ अफिस मार्फत गृह मन्त्रालयमा।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्याकाण्डको 100 दिन नागिसक्दा समेत अपराधी पत्ता लगाउन नलगाएको भन्दै पीडित परिवारले समेत आन्दोलनको घोषणा गरेका छन्। गत साउन 10 गते साथीको घर पढ्न गएकी निर्मला दोस्रो दिन उखुबारीमा मृत्यु भेटिएकी थिइन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सम्पदा संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाका सहसचिव राजुमान मानन्धरले अबको 18 महिनाभित्र सिंहदरबारको प्रबलीकरणको काम सम्पन्न हुने बताएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मानन्धरले सिंहदरबार 63% जस्तोको तस्तै रहेको भन्दै बढीमा 18 महिनाभित्र प्रबलीकरणको काम हुने बताए। त्यस्तै मानन्धरले धरहरा पनि 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने बताए। प्राधिकरणले पुनर्निर्माणको काममा ढिलाइ नगरेको स्पष्ट पार्दै मानन्धरले काष्ठमण्डपको पनि पुनर्निर्माण चाँडै सुरु हुने बताएका छन्। उनले प्राधिकरण गठन गर्नमै 10 महिना समय लागेको र यो बीचमा सीईओहरू परिवर्तन भइरहेकोले काम नभए जस्तो देखिए पनि प्राविधिक सुस्त नरहेको दावी गरे। 751 मध्ये 121 वटा सम्पदाहरूको पुनर्निर्माण भइसकेको पनि उनले जानकारी दिएका छन्।
पुनर्निर्माणको लागि समय र लगानी दुवै आवश्यक हुने बताउँदै उनले प्राधिकरणले 3 खर्ब 51 अर्ब प्राप्त गरिसकेको जानकारी पनि दिए। कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसनका कार्यकारी सदस्य इन्जिनियर होमनाथ पोखरेलले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 3 वर्ष पूरा भएर 4 वर्ष लागेको बताउँदै अहिले पनि निर्माणका कामहरू सुस्त गतिमा भएको गुनासो व्यक्त गरे। संघीय संरचना अनुरूप 3 तहको सरकारमा बाँडफाँड गरिएको कृषि क्षेत्रको नीति तथा कार्यक्रम कार्यान्वयनमा कृषि क्षेत्रका विज्ञहरूले आशंका व्यक्त गरेका छन्। राष्ट्रिय किसान आयोगले आइतबार ललितपुरमा गरेको कृषि विज्ञहरूसँग अन्तर्क्रिया कार्यक्रममा कृषि विज्ञहरूले कृषि क्षेत्रको नीति तथा कार्यक्रम कार्यान्वयनमा यस्तो शंका व्यक्त गरेका हुन्। संघीय संरचना अनुसार तिनै तहमा बाँडफाँड गरिएको कृषि क्षेत्रको नीति तथा कार्यक्रम राम्रो भए पनि तिनै सरकारबीच एक आपसमा तालमेल नमिल्दा कृषिको प्रभावकारी कार्यान्वयनमा चुनौती देखिएको विज्ञहरूको भनाइरहेको छ। कार्यक्रममा राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसीले कृषि क्षेत्रको समग्र विकासका लागि रणनीति बनाउन कृषि विज्ञहरूसँगको सुझाव निकै महत्त्वपूर्ण हुने भएको भन्दै विज्ञहरूको सुझावलाई एकीकरण गरी कृषि मन्त्रालयलाई बुझाउने जानकारी पनि दिए। प्रवक्ता केसीले संघीय संरचनामा कृषि क्षेत्रको कार्यान्वयनमा देखिएको जटिलता र विज्ञहरूको सुझावलाई आयोगले गम्भीर रूपमा लिएको र कार्यक्रममा उठेका विज्ञहरूको विभिन्न सुझावहरू निकै महत्त्वपूर्ण रहेकाले आयोगले यसलाई ग्रहण गरी सोही अनुरूप अगाडि बढ्ने जानकारी दिएका छन्। कार्यक्रममा कृषि तथा पशुपन्छी एवं मत्स्य क्षेत्रका विज्ञहरूले समग्र कृषिको विकासमा अनुसन्धान, भूमि, सिँचाइ, कृषि औजार, अनुदानदेखि कृषिको बजेटसम्म किसान तहमा देखिएको समस्यालाई उठाएका थिए। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। घरेलु टोली पोखरा पल्टन र चितवन राइनोजबीच पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा हुने भएको छ। आइतबार भएको एलिमिनेटरमा चितवनले काठमाडौँलाई 6 विकेटले पराजित गर्दै पोखरासँग फाइनल भेट पक्का गरेको हो। लो स्कोरिङ म्याचमा 95 रनको सामान्य लक्ष्य चितवनले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। लिग चरणमा सुरुको 2 खेल हार्दै खराब सुरुवात गरे पनि त्यसपछि लगातार 4 खेल जित्दै चितवन उपाधि नजिक पुगेको हो। शरद भेसावकरको कप्तानीमा रहेको पोखरा लिग चरणको अङ्क तालिकामा शीर्ष स्थानमा रहँदै फाइनल पुगिसकेको छ। फाइनल पुग्ने दोस्रो टोली बन्ने होडमा राष्ट्रिय टोलीका कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ बीच एलिमिनेटर खेल भएको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको काठमाडौँले 19.3 ओभरमा अल आउट हुँदै 94 रन मात्र बनाएको थियो। काठमाडौँका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 30 रनको योगदान दिएका थिए। जयकिसान कोलसावालाले 25 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्क समेत छुन सकेनन्। खेलको दोस्रो ओभरमै 3 विकेट लिएका चितवनका बलर सन्नी पटेलले किफायती बलिङ गरे। उनले 4 ओभरमा जम्मा 3 रन मात्र खर्चेर 3 विकेट लिए। त्यस्तै स्मित पटेल र भुवन कार्कीले समान 2-2 विकेट लिएका थिए। 95 रनको सामान्य लक्ष्य पछ्याएको चितवनले सुरुमै 2 विकेट लिए पनि ओपनर हरिशंकर शाह र स्मित पटेलले इनिङ्स सम्हालेका थिए। काठमाडौँका सुसन भारीले अनिल शाह 1, कप्तान पारस खड्का 2 लाई आउट गरेपछि चितवन 3.1 ओभरमा 14-2 को स्थितिमा रहेको थियो। ओपनर हरिशंकर शाहले 26 रन बनाए। चौथो विकेटका लागि स्मित पटेल र आरिफ शेखले अर्धशतकीय साझेदारी गर्दै चितवनलाई जित नजिक पुर्याएका थिए। यी दुईले 57 रनको साझेदारी गरे। स्मित पटेलले 38 रन बनाए। आरिफ शेखले not out 20 run जोडेका थिए। चौका प्रहार गर्दै खेल जिताएका भारतीय खेलाडी सन्नी पटेलले not out 6 रनको योगदान दिए। बलिङमा काठमाडौँका सुसन भारीले 3 विकेट लिए। अब चितवन र पोखरा बीच मंगलबार फाइनल खेल हुने आयोजकले जनाएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तिहार नजिकैँदै जाँदा नेपालगञ्ज बजारभन्दा नेपाली ग्राहकहरूको सीमावर्ती भारतीय बजार रुपैडियामा घुइँचो। कर्मचारी अभाव हुँदा बाँकेको इलाका प्रशासन कार्यालय कोहलपुरमा सेवाग्राहीलाई सेवा प्रदान गर्न समस्या। पूर्व मन्त्री एवं अधिकारकर्मी पद्मरत्न तुलाधरको आइतबार दिउँसो निधन, सोमबार अन्त्येष्टि गरिने। दुई तिहाई सरकारले अस्तित्व समेत बोध गर्न नसकेको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको भनाई। र काठमाडौँलाई पराजित गर्दै चितवन पीपीएल क्रिकेटको फाइनलमा, उपाधिका लागि पोखरासँग खेल्ने। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।